यिन कथा एउटा सेयर गरिराखौँ है। नमस्कार, म हुँ बगर सङ्गम। यिन कथा नयाँ श्रृङ्खला नयाँ प्रस्तुतिका साथ। आजको भिडियो जङ्गल सिनारियो धार्मिक आस्थाको केन्द्र बासुधारा सम्बन्धी रहेको छ। तपाईहरूले मेरा अघिका भिडियोहरू हेरिरहनु भएको छ भने पक्कै पनि म कहाँ छु भन्ने थाहा छ नै होइन। तपाईहरू नयाँ हुनुहुन्छ भने यो भिडियो त्यही पश्चिम जाजरकोट जुन चाहिँ जुम्लासँग जोडिएको सिमाना जुनीचाँदे भित्रको एक बस्ती कोर्ताङ अनि माथि लेकमा रहेको देउरालीको अजङ्गको ढुङ्गा र त्यससँग जोडिएको नजिकैको बासुधारा पर्यटकीय स्थल हेर्न र बुझ्न लायक छ। भलै त्यति धेरै सजी सजावट नहोला, तर पनि यो वर्षाको समयमा भएको सुन्दरता ज्यादै लोभ्याउने खालको छ। प्राकृतिक सुन्दरताको छटाहरूमा हामी फर्कँदै गरेका बाटोका फरक दृश्यावली प्रस्तुत गरेका छौँ। भिडियो मन परेमा एक लाइक, एउटा कमेन्ट अनि सेयर गरिदिनुहोला। साथै यिन कथामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र हामीसँगै रहनुहोला।
यो चाहिँ यो देउरालीको टाकुरा है, भीमसेनले छेला हानेको ठाउँ भनेर चिनिन्छ। जाउँ तलतिर यहाँनिरबाट। हो, यो तलबाट होइन, तलबाट माथिसम्म यो भूभागभरि अलग्गै रहेको छ। यो पुल भनेको यहाँनिर देखिन्छ यो। अनि पानी चाहिँ कडै पर्न लाग्यो अझ होइन। यो जमिन, यो ढुङ्गा भाग यता पनि रहेछ अझ, अनि जमिनको भाग यहाँ छ, यता छ। तलबाट यो ढुङ्गाको यो माथि सतह माथिसम्म छ यसरी है। नौठो दृश्य भएर बसेको छ यो ढुङ्गा। हामी यसरी जुम गर्न सक्छौँ, यसलाई जुम गरेर ल्याउने। माथि चाहिँ यहाँ चाहिँ मन्दिर छ माथि कतै होइन। अनि यतातिर तल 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 भूभाग यसरी गएको छ। हामी चाहिँ बासुधारातिर जाँदैछौँ यता माथितिर है। स्थानीयहरू कुलदेवताहरू के गर्ने पूजाआजा गर्नको लागि होइन, नुहाउने स्थलतिर हामी जाँदैछौँ। तीर्थ गएर आउँदाखेरि नुहाउने ठाउँ यहाँ रहेको छ एउटा। यहाँको एउटा पर्यटक स्थल, धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको ठाउँ, त्यतातिर हामी जाँदैछौँ। यहाँ आइसकेपछि हामी त्यहाँ नपुगेर हामी जान सकेनौँ, त्यहाँबाट फर्कनेछौँ। गजबसँग परिरहेछ है पानी।
झोला त चुइने भइगयो। तिरबाट जुम्ला जाने बाटो होइन यो बाटो?
हजुर सर।
हो, यतातिर चाहिँ यो चाहिँ बासुधारा जाने बाटो अब नजिकै छ, हामी जाँदैछौँ है। आदरणीय दर्शक वृन्दहरू, हामी चाहिँ तपाईँहरूलाई बासुधारा यहाँको प्रसिद्ध स्थल, धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित ठाउँतिर हामी जाँदैछौँ। यतातिर जुकाले हैरान बनाएको छन् है, चिप्लो छ यहाँ। यहाँनिर हामी जाँदैछौँ। यो चाहिँ मन्दिर छ यहाँनिर बासुधारा। पाती लगाएको भित्र गइगयो कि जुका
जान सक्छ। पाती त्यहाँ जलाएर आएको। के
कहाँनिर छ?
त्यो पाती हो क्या?
त्यही हो। पाती बासुधारामा हामी आइपुगेका छौँ। मकै होइन त्यहाँ चढाउँदो रहेछन्। हालेको छ। भित्र पानी ऊ हुन्छ, देखिन्छ छ छैन अहिले?
छ।
छैन। पानीको धारा पनि परिरहेको छ है।
यता सरस्वती माताको
माथि गएर मुनार। ढुङ्गामा त्यसमा मन्दिर बनाएको छ। पानी थोपा खसिएको छ नि कहीँ?
थोपा खोल्नु।
मकै। अब हामी फर्किसकेका छौँ होइन, यही बाटोबाट भएर फर्कन्छौँ। यसरी हामी फर्किन्छौँ भने चाहिँ यता हाम्रो बासुधारा रहेको ठाउँ माथि छ। यो ठाउँबाट हामी फर्किसकेका छौँ। वरपरको दृश्य यस्तो रहेको छ।
पानी हराम चिसो।
जुका लाग्यो, जुका जुका जुका, खुट्टामा जुका हेर्दै, टाउकोमा पानी हेर्दै जानुपर्छ। अनि हामी फर्कने बाटो ए हो। अब पानी उ भयो कि अलि कम भयो। हाम्रो देश नेपाल, हामी नेपाली, यिना कथा तपाईहरूको प्रिय च्यानल यिना कथा, यिना कथा। बल्ल घाम लाग्यो है।
हिन कथा गाउँदेखि सहरसम्म, हिन कथा सहरदेखि गाउँसम्म, हिन कथा गाउँदेखि सहरसम्म, हिन कथा सहरदेखि गाउँसम्म, हिन कथा हिमाल पहाड तराई, हिन कथा ल्याउदेखि बेसीसम्म, हिन कथा प्रकृति ऐतिहासिक, हिन कथा सुदूर गाउँको सम्पदा, हिन कथा नयाँ पर पुरातात्विक, हिन कथा तपाईँ हाम्रो आफ्नै कथा, हिन कथा, हिन कथा, हिन कथा,
दुलावडा। यहाँबाट जाने। अनि यसको एउटा के अरे दुलो चाहिँ अथवा यो सुरुङ चाहिँ यसको गुफा चाहिँ तल निस्किन्छ अरे यहाँ दुलावडा। यताबाट जाउँ त है। यताबाट चाहिँ यहाँ निस्किन्छ अरे माथिबाट। धेरै तलसम्म जान्छ अरे, यो माथिबाट यहाँ निस्किन्छ भन्ने छ दुलावडा। त्यही भएर बन्द गरेको छ यहाँनिर। कति घमाइलो दिन भएको छ आज। अघि दिनभरि पानी पर्यो, अहिले मजाको दिन भएको छ। कोर्ताङको दृश्य यहाँबाट देखिन्छ र स्कुल यो अनि स्वास्थ्य चौकी तल यो सुन्दर दृश्य यहाँबाट देखिन्छ। हेर्नुहोस् है, तपाईँहरू यही गाउँको हुनुहुन्छ भनेपछि यो दृश्यलाई मजासँग हेर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् है त। मैले परै राखिदिएँ जुम गरेको कुरालाई। हो, त्यसपछि हामी यतातिर जाँदैछौँ। यो यतातिरको छिर्नेबाट हामी घरतिर प्रवेश गर्ने हो होइन। यहाँ चाहिँ एउटा
हिन कथा एउटा सेयर गरिराखौँ है, लाइक कमेन्ट सब्सक्राइब छरिराखौँ है।
यतातिरबाट हामी
तपाई हामी सबैको प्रिय च्यानल यिन कथा, अर्गानिक शब्द चित्र हेरिराखौँ है, अर्गानिक चित्र कथा हेरिराखौँ है। यो हो यिन कथा, यिन कथा, यिन कथा।
तलबाट है।
जुकाको अप्सन।
जुकाको
जुकाको अप्सन यता।
जुकाले
कति लिटर तेल खायो हजुरको?
दुवैतिर।
कथा
अहिले घाम लागेको छ, अघि त पानीले खत्तम बनाएको थियो होइन?
आफ्नै कथा। हेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, गाउँभित्रकै अचम्मका शेष कथा, गाउँभित्रकै अचम्मका शेष कथा, कि त घरदेश कि त परदेश कथा, कि त घरदेश कि त परदेश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा।
व्यवस्थित, व्यवस्थित। हेलो। त्यहीबाट उता छ बाटो? बाफरे, टिमुरको रुख, टिमुरको रुख हेरे भइगयो है।
के अरे? ए बाफरे, टिमुरको रुख त यहीँदेखि यति ठुलो कहीँ थिएन होइन?
हिन कथा एउटा हिन कथा एउटा गरिरहेको है। लाइक कमेन्ट सब्सक्राइब चलिरहेको है। तपाईँ हामी सबको यिन कथामा अर्गानिक जीवन्त कथा हेरिरहेको है। यो हो यिन कथा, यिन कथा, यिन कथा।
पानी खाउँ, पानी खाउँ पहिला। यहाँ खाने भयो त त्यति खाने भयो त कस्तो च्यापु हान्ने मैले भने च्यापु हान्ने भन्छ मान्छे। हात र मुखको भेट खुर्सानी खायो भने मिठो लाग्दैन त। मात्र कोदोको नहालौँ।
कोदोबाट सिद्ध्याइयो अनि अब नास्ता खायो र घरतिर जाने। खोलाबाट जाने।
फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै इन कथा।
यो चाहिँ बडा खोला होइन? बडा खोला जाँते खोला
आजको भिडियोमा हजुरहरूले जाजरकोटको जुनीचाँदे गाउँपालिकाको कोर्ताङको सिरानमा रहेको अचम्मको ढुङ्गा, जसलाई भीमसेनले छेलो हानेको भन्ने किंवदन्ती पनि सुन्यौँ। अलि पर गएर पनि त्यसलाई हेऱ्यौँ अनि अर्को तीर्थस्थल बासुधारासम्म पनि पुग्यौँ। सानो संरचनामा बासुधाराको वरपरको दृश्य पनि हेऱ्यौँ।
बडा खोला
मन्दिरभित्र पानीको चमत्कारिक सावर झरी वर्षामा मनोरम देख्न पाइन्थ्यो। वरिपरिको दृश्यहरूले मन छुट्याएर फर्कनै मानिरहेको थिएन। पानी पनि तमासले परिरहेको थियो। बाटोमा कहाँ कसरी हामी भुलिरहेका थियौँ। वर्षा भएकाले जुका टिप्दै हामी अगाडि बढेको दृश्य अनौठो थियो। यसपालिको यो भिडियो यति नै। अर्को पालि अर्को फरक भिडियो आउने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् है त। भिडियो खिच्नमा साथ दिने रङ्ग खड्का अनि सहयोगी गणेश खड्का सहित मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। बगर सङ्गम, पश्चिम जाजरकोट, सुदूर गाउँको कथा, यिन कथा।
भन्न लाग्यो है। अब देखाइसक्यो, पावर देखाइसकेको छ अहिले।